सम्पूर्णमा जयमसिह। यो साँझको सेवामा मेरा प्रिय मित्रहरू, दिनभरिको काम कुरा यात्राबाट सेवाकाईबाट अनि आज असल शनिबारको दिन प्रभुको महिमा अनि प्रशंसा भएको होस्। र साँच्चीकै मलाई आशा लाग्दछ र म विश्वास गर्दछु आजको यहाँहरूको सेवाकाई, यहाँहरूको यात्रा अनि यहाँहरूको भेटघाट अनि प्रभुको महिमा साँच्चीकै आनन्दमय र सुखमय भएको होला भन्ने म विश्वास गर्दछु। यो सुन्दर समय दिनुहुने परमेश्वरलाई महिमा भएको होस् र यहाँहरू सम्पूर्णलाई फेरि पनि ख्रीष्ट येशूको नाउँमा जयमसिह। मेरा प्रिय मित्रहरू, यो साँझको सेवामा फेरि पनि हामी जीवित परमेश्वरलाई महिमा अनि प्रशंसा गर्नेछौँ। साथै त्योभन्दा पहिले म यहाँहरूलाई निरन्तर जानकारी गराइराखेको छु, हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई लाइक, कमेन्ट, शेर अनि सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला भन्ने विश्वास गर्दछु। प्रिय मित्रहरू, यो बसाइमा छौँ हामी, असल दिनमा छौँ, असल शनिबारको बेलुकाको सेवाको सङ्गतिमा छौँ अनि आजको वचनद्वारा हामीले केही कुराहरू सिक्नेछौँ। साँच्चीकै आज हामीलाई मुक्ति दिन, उद्धार दिन अनि आज हामीलाई ग्रहण गर्न, अभिषेक गर्न, हामीलाई आफ्नै छोराछोरी र आफ्नै सन्तान तुल्याउन परमेश्वर फेरि पनि यस संसारमा आउनुभएको हो है। आज हामीले सुसमाचारको बारेमा थोरै कुराहरू हेर्नेछौँ। एउटा सानो वचनको टुक्रालाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। आजको वचनलाई मैले यहाँहरूको माझमा पाठ गर्नेछु। दोस्रो तिमोथी 2:8बाट यहाँ यसो लेखिएको छ, 2 तिमोथी 2:8मा, मरेकाहरूबाट जीवित हुनुभएको दाउद वंशका येशू ख्रीष्टलाई सम्झना गर, मैले प्रचार गरेको सुसमाचार यही हो। आमेन। प्रभुको महिमा होस्। आज साँच्चीकै हामीले कस्तो खालको सुसमाचार प्रचार गर्नुपर्दछ त? होइन, परमेश्वरले हामीलाई आफ्नो सन्तान हुने अधिकार दिनुभयो। जो जतिले उहाँको नाउँमा ग्रहण गरे र तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार त दिनुभयो। तर आज हामीले अर्को कस्तो खालको प्रचार गर्नुपर्दछ त? आज जो चाहिँ यस संसारमा मर्नुभयो, यो संसारको पापको लेखी मर्नुभयो र मरेकाहरूबाट पनि उहाँ जीवित भई उठ्नुभयो र उहाँ मरेकाहरूबाट पनि बौरी उठ्नुभयो र बौरी उठिसके पछाडि पनि उहाँले चाहिने हरेक आफ्ना चेलाहरूकोमा गएर आफ्नो चेलाहरूकोमा उहाँ चाहिँ उपस्थित हुनुभएको छ र भन्नुभएको छ, हेर मेरा खुट्टाहरू यिनै हुन्, हेर मेरा हातहरू यिनै हुन्, नडराऊ, म त्यही हुँ। आमेन। आज साँच्चीकै हामीले मरेकाहरूबाट जीवित हुनुभएको यो संसारमा अरू कोही छैन। यो संसारमा आज अरू कोही मानिसको पुत्र भेटिँदैन। आज यो संसारमा कोही मानिसको चेलो भेटिँदैन। आज एकमात्र परमेश्वर जो चाहिँ जीवित भई परमेश्वरको असल पुत्र कहलाइनु भयो र मृतकबाट बौरी उठ्नुभयो। आज जो चाहिँ दाउदको वंशमा जन्मनु भएको येशू ख्रीष्ट आज हामीले परमेश्वरलाई सम्झने माध्यम अनि हामीले सम्झनै पर्ने नाम येशू ख्रीष्टलाई सम्झिनु पर्दछ। र आज हामीले उनै जीवित परमेश्वर येशूको नाउँमा हामीले प्रचार गर्नुपर्दछ। येशूको नाउँमा हामीले सुसमाचार सुनाउनु पर्दछ। उहाँ त्यति गह्रौँ क्रुस बोक्नुभयो, त्यति गह्रौँ क्रुसमा उहाँ आफै टाँगिनुभयो र त्यो क्रुसमा मर्नुभयो र फेरि पनि उहाँ बौरी उठ्नुभएको छ। र हामी विश्वास गर्दछौँ, हामी जो जतिले ख्रीष्टलाई विश्वास गरेका छौँ, जो जतिले येशू ख्रीष्टको नाउँमा ग्रहण गरेका छौँ र हामी फेरि पनि परमेश्वरसँगै ख्रीष्टसँगै क्रुसमा टाँगिएका छौँ र अब उपरान्त म होइन, ममा जिउने येशू ख्रीष्ट हुनुहुन्छ, किनभने उहाँ मृत्युबाट पनि बौरी उठ्नु भएको छ। मेरा प्रिय मित्रहरू, म यहाँहरूलाई यो वचनमा धेरै लामो व्याख्या गर्दिनँ, किनभने हामी निरन्तर साँझको प्रार्थना पनि गरिराखेका छौँ। आजको यो बेलुकीको सेवामा यो सानो वचनको टपिकले पक्कै पनि यहाँहरू आशिषमय हुनुभएको छ होला भन्ने विश्वास गर्दछु। हामी सबैले मरेकाहरूबाट जीवित भएर बौरी उठ्नुभएको दाउद वंशका येशू ख्रीष्टको सम्झना स्वरूप हामी सबैले आज उहाँको प्रचार गर्नुपर्दछ, उहाँको सुसमाचार गर्नुपर्दछ अनि उहाँको हामीले सुसमाचार प्रचार गर्नु छ है। तल 9 लेखिएको छ, यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेछु र अपराधी जस्तै साङ्लामा बाँधिएको छु, तर परमेश्वरको वचन त साङ्लामा बाँधिँदैन। हालेलुया। आज परमेश्वरको वचन साङ्लामा बाँधिँदैन। मेरा प्रिय मित्रहरू, ख्रीष्टले भोग्नुभएको दुःख कष्ट आज यो संसारको लेखी हो, किनभने उहाँ जुन समयमा मर्नुभयो, मरिसके पश्चाताप पनि फेरि उहाँ बौरी उठ्नुभएको छ। त्यस कारणले आज हामीले जीवित परमेश्वरको सुसमाचार प्रचार गर्नलाई पछाडि पर्नु हुँदैन।
आमीन। यहाँहरू पक्कै पनि आशिषमय हुनुभएको छ। यो वचनबाट कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कोही रोगी अनि बिरामी हुनुहुन्छ भने कृपया हामीलाई कमेन्ट गरिदिनु होला। हामी निरन्तर यहाँहरूलाई प्रार्थनामा पनि याद गर्नेछौँ। आउनुहोस्, यो वचनबाट पाएको आशिष अनि यो वचनबाट हामीले सिकेका केही कुराहरूलाई हामीले यहाँहरूको माझमा प्रस्तुत गऱ्यौँ र अब यो साँझको सेवामा हामी प्रार्थनामा जानेछौँ। र प्रार्थनामा जानुभन्दा अगाडि म फेरि पनि यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु, कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिकन लाइक, सेयर र कमेन्ट गरेर सहयोग गरिदिनु होला भन्दै आजको प्रार्थनातर्फ लाग्न चाहन्छु। आउनुहोस्, हामी जुन ठाउँमा छौँ, जस्तो ठाउँमा छौँ, परमेश्वरलाई हामी सबैजना एकमुष्ट एउटै आवाजमा प्रार्थना गरौँ। हालेलुया। धन्यवाद मेरो परमेश्वर येशू, तपाईँको नाउँलाई उचाल्दछु अनि तपाईँको समीपमा आउँदछु र तपाईँको चरणमा आउँदछु। हे मेरो परमेश्वर, आज तपाईँ परमेश्वरले आज हामीलाई दिनुभएको निगाह अनि तपाईँ परमेश्वरले गर्नुभएको प्रेम अनि तपाईँ मृत्यु पश्चाताप फेरि पनि बौरी उठ्नुभएको येशू ख्रीष्ट, आज तपाईँको सुसमाचारीय वचनलाई हामीले हेरेका छौँ। हो साँच्चीकै आज तपाईँको नाउँमा सुसमाचार सुनाउनलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। परमेश्वर, जो जतिले यो प्रार्थनामा सहभागी हुनुहुन्छ, जो जति यो प्रार्थना सुन्दै हुनुहुन्छ, मेरो यहोवा अब्बा पिता पवित्र आत्मा तपाईँ परमेश्वरको महिमा अनि प्रशंसा गर्दछौँ। तपाईँले कष्ट भोग्नुभयो, तपाईँ क्रुसमा टाँगिनुभयो र तपाईँ क्रुसमा तपाईँले आफ्नो प्राणलाई लाहुति दिनुभयो अनि प्राण त्याग्नुभयो र प्रभु फेरि पनि तपाईँ यो संसारमा बौरी उठ्नुभएको छ। किनभने मृत्युलाई जितेर तपाईँ परमेश्वर फेरि पनि बिउजिनु भएको छ। हो मेरो यहोवा, तपाईँ परमेश्वरको महिमा अनि प्रशंसा र तपाईँको सुसमाचार सुनाउन जोस अनि जाँगर दिनुभएको होस् भनिकन प्रार्थना गर्दछु। मेरो परमेश्वर, तपाईँको नाउँलाई उचाल्दछु, किनभने तपाईँको प्रेम आज तपाईँको नाउँ, तपाईँको सामर्थ्य, तपाईँको शक्ति साँच्चीकै जीवित छ। आज तपाईँको प्रेम साँच्चीकै जीवित छ, तपाईँको वचन साँच्चीकै जीवित छ, तपाईँको प्रेम साँच्चीकै जीवित छ। मेरो यहोवा अब्बा पिता, होली स्पिरिट येशू मसीह जीसस क्राइस्ट सेबलब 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 होली स्पिरिट शिखा रिबा मारा खावा इखा रिबा। हालेलुया। प्रभु तपाईँको महिमा गर्दछु। ओ प्रभु, यो साँझको सेवामा जो जति पनि यो प्रार्थनामा सहभागी हुनुहुन्छ प्रभु, उहाँहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यो प्रार्थनामा सहभागी हुनुभएको सम्पूर्ण भाइ बहिनी, आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूको छर छिमेकमा, परिवारमा, आफन्त इष्टमित्रहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको सुसमाचार सुनाउनलाई मद्दत गर्नुहोस् मेरो परमेश्वर। हो प्रभु, किनभने तपाईँ परमेश्वर मृत्युलाई जितेर बौरी उठ्नु भएको छ। हो प्रभु येशू, साँच्चीकै तपाईँको नाउँलाई म उचाल्दछु, किनभने प्रभु मृत्युले रोक्न सकेन येशूलाई र आँधीले छेक्न सकेन येशूलाई। समुद्रका छालहरूमा हिँड्नुहुने मेरो परमेश्वर, मृत्यु पछाडि फेरि पनि बौरी उठ्नु भएको मेरो परमेश्वर, हो मेरो यहोवा, म तपाईँको वचनलाई, तपाईँको नाउँलाई म प्रचार गर्न र तपाईँको सामर्थ्य शक्तिलाई प्रार्थना गर्दै तपाईँको नाउँको सुसमाचार प्रचार गर्न पछाडि पर्ने छैन। आउनुहोस्, हामी सबैले येशूको नाउँमा सुसमाचार सुनाउने प्रतिबद्धता गर्नुपर्दछ। आज हामी हरेक निको हुनलाई येशूको नाउँमा सुसमाचार प्रचार गर्नुपर्दछ। आज हामी हरेक चङ्गाई र मुक्ति छुटकारा पाउनलाई येशूको नाउँको सुसमाचार प्रचार गर्नुपर्दछ। ओ परमेश्वर, तपाईँको प्रचार गर्ने आशिष दिनुहोस्, तपाईँको सुसमाचार सुनाउने आशिष दिनुहोस्। हरेकलाई तपाईँ परमेश्वरले मन मस्तिष्क परिवर्तन गर्नुहोस्। हरेकले नकारात्मक सोच्ने मन मस्तिष्कलाई तपाईँको नाउँमा परिवर्तन गर्नुहोस्। ओ मेरो परमेश्वर, किनभने तपाईँ मेरो यहोवा हुनुहुन्छ। पवित्र आत्मा, तपाईँलाई धन्यवाद छ। तपाईले भोग्नुभएको त्यो दुःख कष्ट आज प्रभु मेरो निम्ति हो। जो जतिले प्रार्थना सुन्दै हुनुहुन्छ उहाँहरूको निम्ति हो। प्रार्थना सुन्नुहुने हरेकलाई येशूको चरणमा ल्याउँदछु, येशूको हातमा राख्दछु, येशूको क्रुसको फेदमा घुँडा टेक्ने आशिष दिनुहोस्। ओ मेरो परमेश्वर, तपाईँलाई महिमा गर्दछु अनि तपाईँको प्रशंसा गर्दछु मेरो परमेश्वर। ओ प्रभु, म यो समय प्रार्थना गर्दछु रोगी बिरामीहरूलाई। प्रभु, हरेक खालका रोग बिरामीहरू अहिले धेरै भित्रिरहेका छन् परमेश्वर। ओ प्रभु, किडनीका रोगीहरूलाई तपाईँको हातमा राख्दछु, नसा च्यापिएका रोगीहरूलाई तपाईँको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले गरिबीबाट छुटकारा दिनुहोस्, अन्धाहरूलाई बोल्ने शक्ति दिनुहोस्। आज तपाईँको नाउँमा मुर्दो बिउजेको छ, लङ्गडो हिँडेको छ, अन्धाले देखेको छ, बैराले सुनेको छ। किनभने म तपाईँको वचनलाई, तपाईँको येशूको नाउँलाई प्रचार गर्न, येशूको सुसमाचार प्रचार गर्न तपाईँले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। होली स्पिरिट येशू मसीह, यो साँझको समयमा जो जति बिस्तारामा सुत्नु भएको छ हरेकलाई तपाईँ परमेश्वरले छुनुहोस्, अशुद्धबाट छुटकारा दिनुहोस्, दुष्टबाट छुटकारा दिनुहोस् भनिकन प्रार्थना।
गर्दछु। मेरो यहोवा तपाईँ परमेश्वरलाई धन्यवाद छ। मेरो परमेश्वर, ओ पवित्र आत्माको अगुवाई तपाईँ परमेश्वरमा छ। म त केही जान्दिनँ, तपाईँलाई उचाल्छु, तपाईँलाई उचाल्नुमै म आनन्दित हुन्छु परमेश्वर, किनभने तपाईँको नाउँ उच्च छ, तपाईँको सामर्थ्य शक्ति छ, तपाईँको वचनले मलाई जिउने सामर्थ्य दिएको छ, तपाईँको प्रेमले मलाई सम्हालेको छ, तपाईँका हातहरूले मलाई डोर्याएका छन् र तपाईँले टेकेका ती खुट्टाहरूले प्रभु आज मलाई असल ठाउँमा टेक्ने आशिष दिनुभएको छ। धन्यवाद परमेश्वर। जो जति यो प्रार्थना सुन्नुभयो हरेकलाई आशिषमय बनाउनुहोस् भनिकन प्रार्थना गर्दछु। निगाह शक्ति सामर्थ्य तपाईँ परमेश्वरमा राख्दछु, आशिष र अनुग्रह माग्दछु येशूको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन।